नमस्कार साथीहरू, आज हामी यस भिडियोमा फिडब्याक क्लास 8 लिएर आएको छौँ। कृपया भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। हामीले 25 नम्बरसम्मको प्रश्न छलफल गरिसकेका छौँ है। आज 26 नम्बरको प्रश्न, अगर पार्ट 1 हेर्नु भएको छैन भने तपाईँ यही भिडियोको यही च्यानलमा गएर प्लेलिस्टमा गएर हेर्न सक्नुहुनेछ। ल, हामी ढिलो नगरिकन 26 नम्बरको प्रश्नतिर लागौँ। 26 नम्बरको प्रश्नमा भनिएको छ, शैक्षिक नेतृत्वको प्रकारमा कुन पर्दछ? ल त, शैक्षिक नेतृत्वको प्रकारमा कुन पर्दछ? अप्सन नम्बर कमा रहेको छ पदमा आधारित, अप्सन नम्बर खमा रहेको छ कार्यमा आधारित, अप्सन नम्बर गमा रहेको छ व्यक्तिमा आधारित र अप्सन नम्बर घमा रहेको छ माथिका सबै। यसको राइट एन्सर कुन हुन्छ? ल, यसको राइट एन्सर भनेको माथिका सबै हुन्छन् है, माथिका सबै हुन्छन्। ल, 27 नम्बरको प्रश्न रहेको छ, विद्यालय शैक्षिक गुणस्तर अभिवृद्धिमा तलका मध्ये कुन पक्षले महत्त्वपूर्ण भूमिका निर्वाह गर्दछ? ल त, अप्सन नम्बर कमा रहेको छ सरकारवालाहरूको जवाफदेहिता, अप्सन नम्बर खमा रहेको छ कुशल नेतृत्व, अप्सन नम्बर गमा रहेको छ अभिभावकको पूर्ण सहभागिता र अप्सन नम्बर घमा रहेको छ नियमित सुपरिवेक्षण। यसको राइट एन्सर के हुन्छ? हैन, विद्यालय शिक्षक गुणस्तर अभिवृद्धिमा तलका मध्ये कुन पक्षले महत्त्वपूर्ण भूमिका निर्वाह गर्दछ? ल, यसको राइट एन्सर भनेको सरोकारवालाहरूको जवाफदेहिता है, सरोकारवालाहरूको जवाफदेहिता। अप्सन नम्बर क is correct answer हुन्छ। ल, 28 नम्बरको प्रश्न रहेको छ, सुपरिवेक्षणको अवधारणा कुन देशबाट आएको? अप्सन नम्बर कमा रहेको छ अमेरिका, अप्सन नम्बर खमा रहेको छ फ्रान्स, अप्सन नम्बर गमा रहेको छ चीन र अप्सन नम्बर घमा रहेको छ इटली। ल, यसको राइट एन्सर भनेको सुपरिवेक्षणको अवधारणा कुन देशबाट आएको? अमेरिकाबाट है, अमेरिकाबाट आएको। ल, 29 नम्बरको प्रश्न रहेको छ, तलका मध्ये शिक्षकमा हुनुपर्ने सामाजिक सक्षमता कुन हो? सामाजिक सक्षमता है। ल, कमा रहेको छ मानवीय सम्बन्ध कायम गर्ने सिप, खमा रहेको छ राम्रो स्वास्थ्य, अनि गमा रहेको छ धैर्य एवं सहनशीलता, अनि घमा रहेको छ आकर्षक चेहरा। ल त, तलका मध्ये शिक्षकमा हुनुपर्ने सामाजिक सक्षमता कुन हो? यसको राइट एन्सर भनेको अप्सन नम्बर क हुन्छ है, अप्सन नम्बर ख, मानवीय सम्बन्ध कायम गर्ने सिप है। ल, 30 नम्बरको प्रश्न रहेको छ, कार्यमूलक अनुसन्धानमा गर्न सकिने सम्भावित शीर्षक मध्ये तलको मध्ये कुन पर्दैन भनेको छ। कार्यमूलक है। ल, कमा रहेको छ धेरै जसो विद्यार्थी गणित विषयमा उत्तीर्ण नहुनु, खमा रहेको छ विद्यार्थीहरू धेरैले कक्षा दोहोऱ्याउनु, गमा रहेको छ छात्राहरूको सिकाइमा समस्या, अनि घमा रहेको छ सीता कक्षामा धेरै ढिला आउनु। र कार्यमूलक अनुसन्धानमा गर्न सकिने सम्भावित शीर्षक मध्ये तलका मध्ये कुन पर्दैन भनेको छ। अब यसमा हेर्नुहुन्छ भने धेरै जसो विद्यार्थी गणित विषयमा उत्तीर्ण नहुनु भनेपछि यसमा कार्यमूलक अनुसन्धान गर्न सकिन्छ हो। अनि विद्यार्थीहरू धेरैले कक्षा दोहोऱ्याउने यसमा पनि गर्न सकिन्छ। छात्राहरूको सिकाइमा समस्या यो पनि गर्न सकिन्छ होइन कार्यमूलक। तर सीता भनेको व्यक्तिगत भयो नि, व्यक्तिगतमा घटना अध्ययन वा मामला अध्ययन हुन्छ है। सीता कक्षामा धेरै ढिला आउनु यो किन आएको हो? घटना अध्ययनले गर्दछ। ल, 31 नम्बरको प्रश्न रहेको छ, कार्यमूलक अनुसन्धानका लागि सम्भावित क्षेत्र कुन हो? शिक्षण विधि अप्सन नम्बर कमा रहेको छ, अप्सन नम्बर खमा रहेको छ सिकाइ प्रक्रिया, अप्सन नम्बर गमा रहेको छ शिक्षण सिकाइमा विद्यार्थी सहभागिता र अप्सन नम्बर घमा रहेको छ माथिका सबै। ल त 31 नम्बरको राइट एन्सर भन्नु त। ल कार्यमूलक अनुसन्धानका लागि सम्भावित क्षेत्र कुन हो भनेपछि यसको राइट एन्सर भनेको, ल यसको राइट एन्सर भनेको माथिका सबै हुन्छन् है, माथिका सबै हुन्छन्। ल 32 नम्बरको प्रश्न रहेको छ, वास्तविक रूपमा शैक्षिक उद्देश्यलाई कुन हदसम्म प्राप्त गर्न सकियो भने किटान गर्ने प्रक्रिया नै मूल्याङ्कन हो, यो भनाइ कसको हो? ल त वास्तविक रूपमा शैक्षिक उद्देश्यलाई कुन हदसम्म प्राप्त गर्न सकियो भने किटान गर्ने प्रक्रिया नै मूल्याङ्कन हो, यो भनाइ कसको हो? ल त कमा रहेको छ मन्डेश्वरी, खमा रहेको छ टेलर, गमा रहेको छ सुक्रात र घमा रहेको छ फ्रोबेल। ल यो भनेको टेलरको रहेको छ है, टेलरको कतिजनाले मिलाउनु भयो कमेन्ट गर्नु त। ल 33 नम्बरको प्रश्न रहेको छ, आधुनिक परीक्षा तथा सीमित उत्तर परीक्षा भनेर कुन परीक्षालाई जनाउँछ? ल त आधुनिक परीक्षा तथा सीमित उत्तर परीक्षा भनेर कुन परीक्षालाई जनाउँछ? कमा रहेको छ विषयगत परीक्षा, खमा रहेको छ सामान्य परीक्षा, गमा रहेको छ वस्तुगत परीक्षा अनि घमा रहेको छ मौखिक परीक्षा। यसको राइट एन्सर कुन हुन्छ? आधुनिक परीक्षा तथा सीमित उत्तर परीक्षा भनेर कुन परीक्षालाई जनाउँछ? यसको भनेको वस्तुगत परीक्षा है, वस्तुगत परीक्षालाई जनाउँछ। 34 नम्बरको प्रश्न रहेको छ, कुन मूल्याङ्कनलाई सुधारात्मक वा प्रोएक्टिभ इभ्यालुएसन भनेर चिनिन्छ? ल त कमा रहेको छ निर्णयात्मक मूल्याङ्कन, खमा रहेको छ निर्माणात्मक मूल्याङ्कन, गमा रहेको छ निदानात्मक मूल्याङ्कन अनि घमा रहेको छ सुधारात्मक मूल्याङ्कन। सुधारात्मक वा प्रोएक्टिभ मूल्याङ्कन भनेर चिनिने कुनलाई? निर्णयात्मक मूल्याङ्कन है, निर्णयात्मक मूल्याङ्कन हुन्छ। यसको राइट एन्सर भनेको कुन हुन्छ? सुधारात्मक भनेको निर्माणात्मक मूल्याङ्कन है। ल 35 नम्बरको प्रश्न रह्यो, विद्यार्थीको बहुमुखी गुण देखाउने अभिलेख कुन हो? ल त कमा उपचारात्मक मूल्याङ्कन, खमा रहेको छ डायरी अभिलेख, गमा रहेको छ सुधारात्मक मूल्याङ्कन अनि घमा रहेको छ संक्षिप्त अभिलेख। ल त हैन, विद्यार्थीको बहुमुखी गुण देखाउने अभिलेख कुन हो? ल यसको राइट एन्सर भनेको संक्षिप्त अभिलेख है, संक्षिप्त अभिलेख। ल 36 नम्बरको प्रश्न रहेको छ, विद्यार्थी आफैले आफ्नो बारेमा गर्ने मूल्याङ्कनलाई के भनिन्छ? व्यक्तिगत मूल्याङ्कन, अप्सन नम्बर कमा रहेको छ, अप्सन नम्बर खमा रहेको छ आत्ममूल्याङ्कन, अप्सन नम्बर गमा रहेको छ प्रतिबिम्बित मूल्याङ्कन अनि अप्सन नम्बर घमा रहेको छ मिश्रित मूल्याङ्कन। ल विद्यार्थी आफैले आफ्नो बारेमा गर्ने मूल्याङ्कनलाई के भनिन्छ? आत्ममूल्याङ्कन है, आत्ममूल्याङ्कन भनिन्छ। ल 37 नम्बरको प्रश्न रहेको छ, तलका मध्ये विद्यार्थीको सहभागिता बढी हुने विधि कुन हो? तलका मध्ये विद्यार्थीको सहभागिता बढी हुने विधि कुन हो? छलफल, खमा रहेको छ प्रश्न उत्तर, गमा रहेको छ निगमन र घमा रहेको छ प्रदर्शन। विद्यार्थीको सहभागिता चाहिँ बढी हुने है विधि।
यो भनेको छलफल विधिमा विद्यार्थीको सहभागिता बढी हुन्छ है। 38 नम्बरको प्रश्न रहेको छ, पूर्णतया गरेर सिक्ने सिद्धान्तमा आधारित विधि कुन हो? पूर्णतया गरेर सिक्ने है, गरेर सिक्ने सिद्धान्तमा आधारित विधि कुन हो? प्रदर्शन विधि अप्सन नम्बर कमा रहेको छ, अप्सन नम्बर खमा रहेको छ छलफल विधि, अप्सन नम्बर गमा रहेको छ प्रयोगात्मक विधि र अप्सन नम्बर घमा रहेको छ समस्या समाधान। गरेर सिक्ने है, गरेर सिक्ने विधि कुन हो? गरेर सिक्ने भनेको प्रयोगात्मक विधि है, प्रयोगात्मक विधि। 39 नम्बरको प्रश्न रहेको छ, कक्षा 1-3 को एकीकृत पाठ्यक्रम कुन विषय सिपमा आधारित रहेको छ है? सिपमा आधारित। ल त कमा रहेको छ प्राविधिक सिप, खमा रहेको छ परम्परागत सिप, अनि गमा रहेको छ व्यवहार कुशल सिप र घमा रहेको छ सर्वव्यापी सिप। ल त कक्षा 1-3 को एकीकृत पाठ्यक्रम कुन सिपमा आधारित रहेको छ? यसको राइट एन्सर कुन हुन्छ? ल यसको राइट एन्सर भनेको व्यवहार कुशल सिप है, व्यवहार कुशल सिप। ल 40 नम्बरको प्रश्न रहेको छ, दैनिक पाठ योजनाको व्यवहारिक उद्देश्य कस्तो हुनुपर्दछ? ल त दैनिक पाठ योजनाको व्यवहारिक उद्देश्य कस्तो हुनुपर्दछ? कमा रहेको छ क्रियाकलाप केन्द्रित, खमा रहेको छ विद्यार्थीमा आएको व्यवहार परिवर्तन यकिन गर्न सक्ने र घमा रहेको छ बहुअर्थ लाग्ने, अनि घमा रहेको छ माथिका सबै। यो बहुअर्थ लाग्ने छ नि, त्यसले गरेर माथिका सबै भएन है। उपयुक्त कुन हुन्छ ल त? दैनिक पाठ योजनाको व्यवहारिक उद्देश्य कस्तो हुनुपर्दछ भनेको छ। यसको राइट एन्सर भनेको ल अप्सन नम्बर ख है, विद्यार्थीमा आएको व्यवहार परिवर्तन यकिन गर्न सक्ने है। ल 41 नम्बरको प्रश्न रहेको छ, दोहोरो सूचना प्रवाहको साधन तलका मध्ये कुन हो? दोहोरो सूचनाको साधन। ल कमा रहेको छ रेडियो, खमा रहेको छ टेलिग्राम र गमा रहेको छ टेलिफोन, अनि घमा रहेको छ टेलिभिजन। दोहोरो है, दोहोरो भनेको यसमा भनेको टेलिफोन आउँछ है, दोहोरो सूचना प्रवाहको साधन। टेलिफोनमा एक अर्कासँग पनि कुरो गर्न टेलिफोनमा के हुन्छ, दुवै तर्फबाट गर्न सकिन्छ है कुराकानी। ल 42 नम्बरको प्रश्न रहेको छ, विद्यालयको इमिस कोड नम्बर कति डिजिटको रहेको हुन्छ? ल त इमिसको कोड नम्बर कति डिजिटको हुने गर्दछ? कमा रहेको छ 8, खमा रहेको छ 7, गमा रहेको छ 9 र घमा रहेको छ 6। यसको राइट एन्सर कुन हुन्छ? ल कतिको हुन्छ? यसको राइट एन्सर भनेको 9 डिजिटको हुन्छ है, 9 डिजिटको हुन्छ। ल 43 नम्बरको प्रश्न रहेको छ, तलका मध्ये प्रिन्टरको आउटपुट कुन हो? ल त प्रिन्टरको आउटपुट कुन हो? Soft copy output, soft and hard, गमा रहेको छ हार्ड कपी आउटपुट र घमा रहेको छ नोन अफ अबभ भनेको छ 43 को। ल यसको राइट एन्सर भनेको हार्ड कपी आउटपुट है, हार्ड कपी आउटपुट हुन्छ प्रिन्टरको। ल यदि TOSUL शब्दका अक्षरहरूलाई पुनर्गठित गरेर कुनै फुलको अन्तिममा कुन अक्षर आउँछ? ल त कमा रहेको छ यल, खमा रहेको छ यस, गमा रहेको छ यु अनि घमा रहेको छ कति? ओ हो है। यसको राइट एन्सर कुन हुन्छ? 44 नम्बरको।
फुलको नाम के भन्छ? ल, फुलको नाम भनेको लोटस, लोटस है, लोटस। यसको लास्टमा के आउँछ? यस आउँछ है। 45 नम्बरको रहेछ, कति रकमको 12% रु 120 हुन्छ? कति रकमको 12% रु 120 हुन्छ? अप्सन नम्बर कमा रहेको छ 1000, अप्सन नम्बर खमा रहेको छ 1200 र अप्सन नम्बर गमा रहेको छ 990 अनि अप्सन नम्बर घमा रहेको छ 1050। ल, कसरी निकाल्न सकिन्छ यो? ल, यसको राइट एन्सर भनेको चाहिँ 1000 रहेको छ है, 1000 रहेको छ। यसको सिम्पल भनेको हामीले एक्स मल्टिप्लाई 12% भनेको छ नि, 12 को तल कति हुन्छ? ल, हामीले अनि कति 120 है, 120 गरेपछि हामीले योसँग इक्वल टु भनेको छ भनेपछि हामीले यसलाई र यसलाई मल्टिप्लाई गरिदिने अनि यसले यसलाई डिभाइडेड गरिदिने है, यसलाई र यसलाई मल्टिप्लाई गरिदिने अनि यसले डिभाइडेड गरिदिने। ल, एन्सर निस्किन्छ है। ल त 46 को रहेको छ, 46 नम्बरको प्रश्न, 17 19 23 वाट. ल त कमा रहेको छ 29, खमा रहेको छ 28, गमा रहेको छ 32 अनि घमा रहेको छ 38। यसको राइट एन्सर कुन हुन्छ? ल, यसको राइट एन्सर भनेको कति हुन्छ? 29 हुन्छ है, 29 हुन्छ। कसरी हुन्छ? 17 यो सबै के हो? प्राइम नम्बर हो है, प्राइम नम्बर हो। अब हामीलाई 1 1 त हुँदैन है, 2 होइन, 3 5 गरेर के के हुन्छ अझै 7 हो, डिभाइडेड नजाने है, 1ले र त्यही सङ्ख्याले डिभाइडेड मात्र जाने, अरू सङ्ख्याले डिभाइडेड नजाने। 11 हो, 17 19 21 23 29 आउँछ हो, अनि 31 अरू अझै छ है, त्यही भएर यसको 29 हुन्छ। ल, 47 नम्बरको प्रश्न रहेको छ, वैयक्तिक भिन्नता अनुसार सिकाइ सहजीकरण गर्न सहज हुने शैक्षिक सङ्गठन कुन हो? शैक्षणिक सङ्गठन कुन हो? कमा रहेको छ कक्षा शिक्षण, खमा रहेको छ बहुकक्षा शिक्षण, गमा रहेको छ बहुकक्षा बहुस्तर शिक्षण अनि घमा रहेको छ एकीकृत शिक्षण। वैयक्तिक भिन्नता अनुसार सिकाइ सहजीकरण गर्न सहज हुने शैक्षणिक सङ्गठन कुन हो? वैयक्तिक भिन्नता भनेको छ है। वैयक्तिक भिन्नता अनुसार भनेपछि हामीलाई कक्षा शिक्षण है, कक्षा शिक्षणमा वैयक्तिक भिन्नता अनुसार सिकाइ सहजीकरण गर्न सकिन्छ। र 48 नम्बरको प्रश्न रहेको छ, विद्यार्थीका लागि विषय विज्ञता सेवा प्राप्त हुने शैक्षणिक सङ्गठन कुन हो? विद्यार्थीका लागि विषय विज्ञता सेवा प्राप्त हुने शैक्षणिक सङ्गठन कुन हो? कमा रहेको छ विषय शिक्षण, खमा रहेको छ बहुकक्षा शिक्षण, गमा रहेको छ बहुकक्षा बहुस्तर शिक्षण अनि घमा रहेको छ एकीकृत शिक्षण। ल, विद्यार्थीका लागि विषय विज्ञता भनेपछि यो विषय शिक्षणमा आउँछ है, विषय शिक्षणमा आउँछ। यसको राइट एन्सर केमा? विषय शिक्षणमा। ल, 49 नम्बरको प्रश्न रहेको छ, शैक्षिक तथ्याङ्कले मुख्यतः कुन पक्षमा सहयोग पुर्याउँछ? मुख्य रहेको छ है, मुख्य कुन पक्षमा सहयोग पुर्याउँछ? कम रहेको छ योजना निर्माण गर्न, खमा रहेको छ शैक्षिक गुणस्तर र अभिवृद्धि गर्न, अनि गमा रहेको छ शैक्षिक व्यवस्थापन गर्न, अनि घमा रहेको छ माथिका सबै।
मुख्यत कुन पक्षमा सहयोग पुर्याउँछ? यो मुख्य रहेको छ है। यसको राइट एन्सर कुन हुन्छ? योजना निर्माण गर्न पनि हो हैन, शैक्षिक गुणस्तर अभिवृद्धि गर्न पनि हो, गमा रहेको छ शैक्षिक व्यवस्थापन गर्न पनि हो। त्यसैले यसको राइट एन्सर भनेको माथिका सबै हुन्छन् है, माथिका सबै। ल, अनि 50 नम्बरको प्रश्न रहेको छ, यस भिडियोको अन्तिम प्रश्न है। शैक्षिक सूचना व्यवस्थापन प्रणालीको चक्रमा सबैभन्दा बढी गरिएको कार्य कुन होला त? शैक्षिक सूचना व्यवस्थापन प्रणालीको चक्रमा है। सङ्कलन, खमा रहेको छ प्रबोधीकरण, गमा रहेको छ विश्लेषण, अनि घमा रहेको छ छलफल। ल, यसको राइट एन्सर कुन हुन्छ? यसको राइट एन्सर भनेको अप्सन नम्बर घ है, अप्सन नम्बर ख हुन्छ, प्रबोधीकरण। ल, प्रबोधीकरण हुन्छ। ओके साथीहरू, तपाईहरुले 25वटा प्रश्नमा कतिवटा मिलाउनु भयो कमेन्ट गर्नुहोला र सँगसँगै यो भिडियो कस्तो लाग्यो आफ्नो जानकारी दिनुहोला है। हस् त, यति भन्दै बिदा चाहन्छु। धन्यवाद।